साह्रै बबाल। हेलो साथीहरू, म प्रकाश थापा, तपाईँ हेर्दै हुनुहुन्छ प्रकाश थापा भ्लग। आज चाहिँ हामी चाहिँ खानेकुराको चाहिँ भिडियो बनाउन गइरहेको छौँ होइन। आज चाहिँ हामी खाइरहेको छौँ यो चिकन रोस्ट है। 2 केजी ल्याएको थियो हामीले चिकन होइन। त्यो चिकन चाहिँ हामीले लगभग 1 घन्टा मेडिटेसन गरिकन चाहिँ चिकन रोस्ट बनाएको छौँ। साथसाथै हाम्रो भात र यो चाहिँ टमाटरको अचार रहेको छ होइन। एकदम मिठो हुन्छ टमाटरको अचार, मेरो चाहिँ फेभरेट टमाटरको अचार। अनि हामी चाहिँ नेपाली भए चाहिँ दाल खानै परेको होइन, यो दाल। अनि यो चाहिँ पनि यो चिकन ग्रेभी बनाएको छौँ हामीले होइन। अनि ऊ मेरो भाइ आकाश थापा।
हाई।
ल तपाईँ रेडी छ त खानालाई?
खानालाई त रेडी हो जहिले नि।
ल अब चाहिँ हामी भिडियो सुरु गर्छौँ, तपाईँहरू हेर्दै जानु होला होइन। कस्तो लाग्छ तपाईँहरूलाई प्लिज यदि राम्रो लागेछ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सक्यो भने तपाईँहरूले सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूलाई। ल स्टार्ट गरौँ होइन त।
ल गरिदियो।
ल मलाई त दालभन्दा पनि बेसी यो चिकनको झोल चाहिँ खानु मजा आउँछ होइन।
रोस्ट।
मेरो चाहिँ फेभरेट हो फेरि चिकनको झोल। खसीको मासु फेरि त्यति साह्रो खाइँदैन, चिकनको झोल चाहिँ फेरि चिकन चाहिँ फेभरेट। बास्नाको यति साह्रो मिठो बास्ना छ भने बास्नाले पेट आउला जस्तो भइसक्यो त। अचार चाहिँ म मुछेर खान्छु प्रायः भातसँग।
मिठो त छ, मिठो त छ। हँ?
साह्रै बबाल। चिकनको झोल चाहिँ साह्रै मिठो भएको छ रोस्ट।
रोस्ट पनि पिरो खतरनाक है, मजाको ठिक्कको पिरो।
रोस्टमा कागती हाल्नु भयो सही हुन्छ है।
हजुर। हाम्रो पछाडि दुईजना दर्शक छन्, बिचराहरूको खाना देखेर मुखमा पानी आइसकेको छन्, तर के गर्ने, एकजना क्यामराम्यान बन्दैछन्।
साथीहरू यो चाहिँ खोर्सानी है, मलाई खोर्सानी चाहिँ साह्रो मन पर्दैन, त्यसैले खोर्सानी चाहिँ म खाँदिनँ। त्यो खोर्सानी खाने?
त्यसै चटनी पिरो न पिरो मिठो।
चिकन ग्रेभी सक्यो साथीहरू, अब चाहिँ दालसँग है। म चाहिँ यो फेरि अचार चाहिँ मुछ्नु पर्छ। अचार पनि निकै पिरो भयो।
पिरो गऱ्यौँ यो।
पिरोले पसिना आयो। अचार चाहिँ पिरो।
पिरो न पिरो। यस्तो मिठो मिठो खाना खाएपछि निन्द्रा पनि मजाको आउँछ नि, खायो नि मजाले सुत्नलाई
भन्छ नि मान्छेले कमाएको खानालाई भन्छ नि।
खानालाई।
गाइस, मिठो लाएर भात अझै आएको छ। भात थपेर अझै पड्काउने चाहना छ, तर भात थपेर चाहिँ खाएको तपाईँलाई देखाउँदैन भिडियो होइन, लाज हुन्छ है। चिकन चाहिँ दामी बन्यो।
रोस्ट पनि मिठो है।
हड्डी चपाउन मजा आउँछ।
हल्का भात थपेर
मेरो भाइलाई एकदम मिलाएर अझै थपेर खाँदैछ आकाशले, म चाहिँ थप्दिनँ, म चाहिँ वान टाइम मात्रै हो।
Diet conscious.
पखेटा। खाना अन्त दाँतै चबाउन पनि दुख्छ।
यस्तो मिठो कुरा छोड्नु नि भएन, फेरि छोड्न नि माया लाग्छ।
मासु पनि छोडिन्छ त, मासु छ गाइस। साथी भात चाहिँ अलिकति बेसी भयो होइन, तर मासु चाहिँ बेसी कहिले हुँदैन। मान्छेलाई तपाईँहरू हेर्नु होला, भात चाहिँ बेसी हुन्छ तर मासु कहिले बेसी हुँदैन। ए दाल दुख्दै थियो, दाल चाहिँ दाल पिउन चाहिँ मजा आउँछ। ल साथी मेरो त सक्यो, खाएर चाहिँ पेट त अगायो तर मन चाहिँ मेरो अगाएन। हाम्रो भाइको चाहिँ चल्दैछ हो।
मेरो पेट पनि अगायो, मन पनि अगायो।
साह्रै मजा आयो। ल साथीहरू हेर्नु, थाल चरेसको थाल अघि भरेको थियो, अहिले खाली भइसक्यो होइन। भगवान्ले सधैँ यसरी खाना पुर्याइदियोस्। यो तपाईँलाई चाहिँ भिडियो राम्रो लागेको छ भने प्लिज भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै फेरि आजको लागि यतिकै होइन, फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you.
Thank you, bye.